किनभने प्रेम गीत पछिको इन्टरभ्यूहरू हेर्नुभयो भने सिरिज अफ इन्टरभ्यू यति मिठो इन्टरभ्यू दिनुभएको छ, मैले नजिकबाट हेरेको छु। फेरि एकपल्ट जोरदार ताली उहाँलाई धन्यवाद दिउँ। अब त्यसै गरी अलिकति आफ्नो फिलिङ्सहरू, अनुभूति, भोगाई अभिव्यक्त गरिदिनु हुनका लागि म अर्को एउटा चक्लेटी नायक, प्रेमिल मान्छे आर्यन सिग्देलज्यूलाई अनुरोध गर्दछु।
नमस्कार सबैलाई, सबैजना सम्माननीय। चक्लेट तपाईँलाई नै जिम्मा लगाएँ मैले। अब म विभेद नमान्ने मान्छे भनेर सुरु गर्नुभन्दा पनि म मेरो एउटा इन्सिडेन्टबाट सुरु गर्छु है। म स्काउटमा थिएँ, सानोमा स्कुल पढ्थेँ, म स्काउटमा थिएँ। स्काउटिङमा अब हामी सानो बच्चाहरू को कुन जातको कुन जातको केही हुँदैन थियो, अनि रमाइरहेको थियो। एक दिन म स्काउटमा हाम्रो क्याम्पिङ जाँदाखेरि मेरो एकजना साथीसँग बसेर खाना खाएर फोटो खिचेँ एउटै थालमा, होइन? खाना खाएको फोटो खिचेँ, त्यो फोटो आएर घरमा देखाएँ। ए घरमा केही पनि कम्प्लेन आएन। उसले भने जस्तो टोल टोलमा हुने यो कम्प्लेन भने जस्तो। त्यसपछि तर घरभन्दा माथिल्लो घरको मान्छेले देखेपछि तल्लो घरको मान्छेले त्यो सब भात खाएर फोटो खिचिस्, किन भात खाइस्, त्यो सब एउटै थालमा किन खाइस्? अनि त्यो मेरो मम्मी ड्याडीले बुझ्नुभएको थियो कि बच्चा हो, साथी हो, कसलाई के भन्छ र भन्ने बुझ्नुभएको थियो, तर अरूलाई समस्या छ कि। अनि यो विभेद भन्ने कुरा चाहिँ म यो केही पनि नभएर यो चेतनाको कमी भन्छु। यो सबैमा चेतनाको कमी हो। जब चेतना आउँछ, क्रान्ति आउँछ, परिवर्तन आउँछ। त्यो चेतना मलाई त्यो दिन आयो। अनि म अब पूजा सार्कीको चाहिँ कुरा गर्दाखेरि सुरुमा ल मलाई कसले भनेको थियो, भान्जाले भनेको थियो कि दिनेशले, उहाँहरू अर्को एउटा सिनेमाको लेख्न जाँदाखेरि चाहिँ नि यहाँ काशीकोट भान्जाकोमा आएर लेख्ने बेलामा यो टाइटलमा चाहिँ सिनेमा बनाउने भए ल तिमी खेल्नुपर्छ भन्यो। मैले टाइटल सुनेँ, सुनिसकेपछि ओहो यो हेप्नेवाला फिल्म हो कि, हेप्ने भए त म गर्दिनँ। मनमा चाहिँ म त्यो कुरामा कन्फर्म भएर बसेको थिएँ कि। तर होइन, त्यही चेतना र त्यही ज्ञानको आधारमा चाहिँ लड्ने एउटा पात्र हो, जुन पात्रले चाहिँ यसरी यसरी लडेर चाहिँ त्यो साँच्चीकै हाम्रो गाउँमा एकजना त्यस्तै व्यक्ति हुनुहुन्छ, उहाँकै सब्जेक्टमा बनाउन लागेको भनेपछि चाहिँ म यो सिनेमामा इन भएको। यदि मैले चाहिँ नि विभेदलाई चाहिँ नि मानेर हेप्ने क्यारेक्टर भए म यो पूजाको क्यारेक्टर गर्दिनँ थिएँ। अनि अब बाँकी कुरा त केही होइन, रमाइलो भयो सिनेमा गर्दाखेरि। अब यहाँ अब उहाँ कुन पेरिफेरीमा हिँड्नुभयो, उहाँ जुन व्यक्तिको क्यारेक्टर मैले गरेँ कुन पेरिफेरीमा हिँड्नुभयो, कसरी घरदेखि लिएर समाजदेखि लिएर सबैतिरबाट कतिसम्म चाहिँ नि थिचिएर अगाडि बढेर लास्टमा यो डिसिजन लिनुभयो भन्ने कुरा चाहिँ मैले त्यो भोग्न पाएँ। Thank you विकास भान्जालाई, सबैजनालाई। र सिनेमा राम्रो बनेको छ। मेरो भनाइ चाहिँ नि यो के भन्छ, अन्तर्राष्ट्रिय जाति तथा रङ्ग विभेद उन्मूलन दिवस मनाउन पाइयोस्, तर यसमा चाहिँ यो हामीले चाहिँ सधैँ मनाउन पाइयोस्, तर मनाउँदाखेरि चाहिँ खुसी भएर मनाउन पाइयोस् कि अझै पनि हामी चाहिँ दमन भएर मनाइरहेछौँ भन्ने चाहिँ कहिले पनि नपरोस्। मेरो त्यति मात्र कामना हो। जुन यो जात विभेद जुन सामाजिक कुरीति हो, यो अरू केही पनि होइन, यो चाहिँ नि मान्छेको दिमागबाट चाँडै नै जाओस् र हामी सबैजना नेपाली मात्र भएर बाँच्न पाऊँ, दाजुभाइ मात्र भएर बाँच्न पाऊँ। धन्यवाद। मेरो साथ साँच्चीकै त्यो सानो बेलाको त्यो बेला मेरो नाम हरिश सिग्देल थियो है। सानो बेलाको हरिश सिग्देलको बेलामा जुन सोच थियो अहिले पनि त्यही सोच र भोलि पनि त्यही सोच हुनेछ। Thank you.
धेरै धेरै धन्यवाद छ। एकजना दार्शनिकलाई उनको श्रीमतीले भनिन्, श्रीमान हेर्नुहोस् न हाम्रो छोरो कति छिट्टै बोल्न सक्यो, सानै उमेरमा यति राम्रो बोल्यो भनेर भनिन्। दार्शनिकले के भन्नुभयो भने धेरै खुसी हुनुपर्ने विषय नै होइन, संसारका धेरै मान्छेहरू चाँडै बोल्छन् तर टुङ्ग्याउन चाहिँ सक्दैनन् भन्नुभएको थियो अरे। त्यस्तै जस्तो यो खालको क्षमता चाहिँ उहाँसँग रहेछ कि छोटो समयमा धेरै कुरा भनेर छिट्टो टुङ्ग्याउन सक्नुभयो। धेरै धेरै धन्यवाद। आज हामीले एउटा फरक क्यारेक्टरमा अलि बढी देखिने, प्रेमिल विषयवस्तुहरूमा अलि बढी देखिने कलाकारहरूलाई हाम्रो सामाजिक एउटा अभियन्ताको पात्रका रूपमा हेर्न पाउँदैछौँ। सम्भवतः उहाँहरूले त्यो पक्षलाई, पाटोलाई न्याय दिनुहुनेछ भन्ने अपेक्षा हामी गर्दछौँ। र निर्देशकज्यूको थोरै 2 मिनट केही दिनेश सरको। त्यसो भने मैले सुभाष भुसाल सरलाई चाहिँ अनुरोध के गरेँ भने यो चलचित्र बन्छ,